एसबी क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला
खतमै भो।
शान्ति छैन देशमा, चिन्ता जाग्यो मनमा, राजनीतिले डुबाइसके हाम्रो देश। नेता जति सबै बाँदरको भेष, जनता जति सबै यहाँ कुकुरको भेष। देश बेची खाने कस्तो उनको सोच, मरे नि हुन्छ अब देशलाई भयो बोझ। विकासको नाममा आफ्नो भुँडी भर्ने, खाडीका ती युवाहरू दिनको दिन मर्ने। नेतासँग जनताको पनि बिग्र्यो मती, देशले लियो हजुर अब कछुवाको गति। भस्मै भो हजमै भो, विकास जति सबै अब हजमै भो, बुद्धि जति सबै यिनको भस्मै भो। खतमै भो, खतमै भो, खतमै भो,
खतमै भो।
हामीलाई उद्धार गरिदिनु पर्यो क्यारे यो गाउँमा हजुर। हामी लास्ट दुःख पाएको छौँ क्यारे हामी दुई बाउ छोराले हजुर। हजुर क्यारे कस्तो बाँद्रे खप्पर हो क्यारे छोरा हाम्रो क्यारे।
इतिहासमै नभएको कुरा के राउटेहरूलाई यो गाउँमा यो समाजमा उद्धार गर्छन् होला त?
हजुर क्यारे हामीलाई कसरी हुन्छ उद्धार गरिदिनु पर्यो क्यारे हाम्रो यो बाँद्रे खप्परलाई हजुर, यो गाउँमा क्यारे उद्धार गरिदिनुहोस् क्यारे। हजुर क्यारे धर्मै लाग्ला हजुर।
धर्म लाग्ने हो कि बर्मा लाग्ने हो? राउटेलाई गाउँभित्र भिड्ने होइन। त्यही भने म गाउँलेलाई फोन गर्छु र बोलाउँछु, त्यसपछि निर्णय गरौँला। कानुनलाई हातमा लग्न भएन, पहिला पुलिसलाई फोन गर्नु पर्यो। साहब नमस्कार।
भीष्मजी नमस्कार। नमस्कार।
यहाँ गाउँमा राउटेहरू छिरेका छन्, तपाईँ तुरन्त आउनुहोस् त, छलफल गर्नुपर्ने भयो।
कहाँबाट आएछन् राउटेहरू? भीष्मजीले फोन गरिसक्नुभयो, अब जानुपर्ने होला।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
तपाईँ तुरन्त गाउँमा आउनुपर्ने भयो, यहाँ राउटेहरू आएर तनाव भइसक्यो मलाई, छिटो आउनुहोस् त।
राउटे आछन्? ल ल म आउँदैछु त्यहीँ। ल तपाईँहरू त्यहीँ बस्दै म आउँदैछु।
झन्डै बिर्सिएछु मैले त, घरको गृहमन्त्रीलाई नबोलाएर म त बास पाइनेवाला छैन, त्यही भएर पहिला घरको गृहमन्त्रीलाई पनि बोलाउनु पर्ने भयो।
अधिकार छैन, त्यो राउटे हामीले आजसम्म देखेकै छैन।
ल ल ल बाटी।
यिनी राउटेहरूलाई यहाँ ल्याउन को, यिनलाई गाउँमा बाँच्दिने, यिनलाई त खेद्नु पर्छ, लगाउनु पर्दैन राउटेहरूलाई। बहिनीले सही कुरा गर्नुभएको थियो, यो राउटे गाउँ बिगारेर देश बिगारेर यहाँ ल्याउने होइन, यिनलाई निकाले यहाँ गाउँबाट। खै गाउँको अध्यक्ष कहाँ हुनुहुन्छ? खै बोलाउनु पर्यो। यस्तो राउटे ल्याएर हाम्रो समाज बिगार्नु पर्यो।
एक आवाजमा झगडा नगरौँ, वडा अध्यक्ष आउँदै हुनुहुन्छ, त्यसपछि छलफल गरौँला।
सबैजनालाई नमस्कार छ। सबैहरू यहाँ सल्लाह गरेर उहाँहरूलाई बसाल्नुपर्छ। उहाँहरू पनि मानवता हो, मानव हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई बस्ने विषयमा कहाँ बसाउने कस्तो गर्ने विषयमा चाहिँ हामीहरू छलफल गरेर उहाँहरूलाई चाहिँ कता राख्ने कसरी राख्ने, अब गाउँ समाजलाई असर
होइन, यिनी राउटेहरूलाई यहाँ बहालेर खेद्ने हो। यिनलाई
खेद्ने होइन, यिनी राउटे कहाँबाट बिचरा पनि आएको छन्, अनि यिनलाई खेद्ने होइन, सबै मिल्न राख्ने हो। यिनी राउटेलाई नखेद।
यिनलाई त जङ्गलको राउटे हो, जङ्गलमा खेद्नुपर्छ, यिनी नचाहिएको काम नगर।
भन्ने के यार, के को भेला रहेछ यार यहाँ आज? भेला भइ आउनु पर्यो।
एक त यी दुईटा बाँदर यहाँ थिए, झन् यो घरा बाँदर अहिले आयो।
बाँदर कता छ बाँदर, त्यसलाई प्याट्ट मारेर खानु पर्छ छोरा। 5 दिन भइसक्यो हतो कारै लगाएको हो, कहाँ छ बाँदर?
खाया आउनु पर्यो।
कस्तो राउटेको जात त भएको बाँदरको मात्रै ध्यान छ, खालि बाँदरकै चिन्ता छ, बस्नको चिन्तै छैन। कहाँ बस्ने, जङ्गलमा बसिया छ, कसरी सम्झाउने?
च्याप्प समय यिनी राउटेहरूलाई गाउँमै बसाल्नु पर्यो।
बसाले हुनु पर्यो। ओइ राउटे, तैँले मलाई खाने भनिस् यार, तँलाई खेदिदिउँ यार।
हजुरहरू सबै बस्यौँ, हामी सबै बसेर चाहिँ अब सबैले लगभग लगभग बसाउने निर्णय गऱ्यौँ। यहाँहरू सबैलाई चाहिँ अब सबै बसेर यो राउटेहरूलाई उहाँहरूलाई कतै राम्रो वासस्थान खोजेर, कतै चाहिँ अब बाँझो जमिनहरू खोजेर हामी जस्तै गरेर उपयोगी खाने किसिमले चाहिँ उपयोग गरेर खाने किसिमले, दुःख गरेर खाने किसिमले चाहिँ बस्ने वातावरण तपाईँहरू सबैले गराउनुहोस् र हजुरहरू सबै त्यसमा मन्जुरी हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। र मेरो प्रतिनिधि भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई तपाईँहरू सबैलाई उहाँहरूलाई बच्न पाउने अधिकार सबैको छ भन्ने हिसाबले तपाईँहरूलाई चाहिँ एउटा सल्लाह सुझाव सबैलाई दिएको छु र हजुरहरू यसमा चाहिँ सहमत हुनुहुन्छ भन्ने आशा गरेको छु।
वडा अध्यक्षजीले भनेको कुरा पनि ठिकै हो। अब राउटेलाई हामीले कहाँ पठाउने हो र? अब सबैजना सहमत छौँ, राउटेलाई यहीँनिर राख्ने हो। अब
ल सबैको सल्लाह आयो। बुढी के गर्ने विचार छ त? राख्ने कि जङ्गल खेद्ने हो?
खेदे खेदे, राख राख, हिँड्ने।
गाउँघरमा केही विकृतिहरू पनि फैलाउन सक्छन्, त्यसैले यिनलाई कागजी प्रक्रिया गरेर हामी गाउँमा राख्न सक्छौँ।
ल भीष्मजी, अब यो सबैको सल्लाह अनुसार उहाँहरूलाई चाहिँ एउटा कागजी प्रक्रिया गराएर कागज लेख्ने वातावरण गराएर हजुरले चाहिँ कागज लेख्ने तयारी गरिदिनुहोस् र अनि उहाँहरूलाई बसाउने वातावरण भयो के अरे बसाइदिउँला।
तयार भइसक्यो। दे मैले सेनिचर हानिसकेँ, तपाईँले सेनिचर गर्नुहोस्।
ल हुन्छ।
अध्यक्षले सिग्नेचर गरे हुनु पर्यो।
ल सिग्नेचर गर्नु पर्यो। ए म त कस्तो बुद्धु, हे पढेकै छैनन् यिनीहरू, कसरी यिनीहरूलाई चाहिँ अब सिग्नेचर गराउने होइन, अब औँठा छाप गराउनु पर्छ। यिनीहरूलाई छाप पो के लगाइदिने हो?
त क्यारे छापको त टेन्सनै नमान्नुहोस् न कारै, हाम्रो शरीरलाई पनि छापै छाप छ क्यारे, यस्तो गरेर छाप झ्याप्पै गयो कारै, ल भयो कारै।
ल ठिक छ ठिक छ, बधाई छ। ल ल आरामदायी तरिकाले बस्ने खालको चाहिँ राम्रो सानोतिनो भए पनि घरको व्यवस्थापन गरेर चाहिँ तपाईँहरूले बसाउने व्यवस्थापन गर्नको लागि हजुरलाई यो कागज पनि र अब यहाँहरूको जिम्मा चाहिँ मैले दिइसकेँ, लगाइसकेँ।
च्याप्पा लगाएर समातिकन बस्ने व्यवस्था मिलाएको हुनु पर्यो।
पर्यो।
ल हुन्छ सर, हुन्छ, हस् म मिलाइहाल्छु त्यो।
त्यो कारै हामीलाई कारै यो गाउँमा बास दिइदिनु भयो कारै, त्यसको लागि धेरै धेरै धन्यवाद कारै। आज त हेर कारै छोरा, यो भात भन्ने कुरा एक कुलो खुसी खानुपर्छ कारै, लास्टै भोक लागेको छ कारै। त्यो बाँदरको मासु खान पायो भने हुन्थ्यो कारै।
धेरै बाँदर सादर नभन, तिमीहरूलाई म अब खाने बस्नेको व्यवस्था गरिदिन्छु। तिमीहरू यो कपडामा गाउँमा बस्न पाउँदैनौ, तिमीहरूलाई म अर्को कपडा ल्याइदिन्छु।
राउटेहरूलाई गाउँमा बसाल्ने सम्झौता त भयो, तर यी राउटेहरू के गाउँलेसँग मिलेर बस्न सक्लान् त?
र यिनी लोफरहरू हाले कमाएको खाएका छन्, यिनी लोन्टोहरू हल्लिया छन्। त्यस्तै यिनी लोन्टोहरूलाई अब म विदेश पठाउँछु, विदेश।
विदेश टेन्सन भयो टेन्सन। अस्ति एउटालाई विदेश पठाउँछु भनेको कहाँ गयो त्यो, कता सुतो सुतो, अब कसलाई खोज्ने होला, टेन्सन भयो।
Baby okay.
ओहो सर नमस्कार, कहाँदेखि हो सर? विदेश जाने सर? चन्द्रमा पठाउँछु सर, चन्द्रमा।
एकछिन एकछिन पछि कुरा गर्छु बेबी है। तेरा बाटोमा हिँड्दाखेरि को हो तिमी? है फेरि जोगिन
म विदेश पठाउने मान्छे हजुर, जानु पर्यो हजुर। तपाईँलाई त म चन्द्रमा पठाउँछु हजुर, युरोप जानु पर्यो सर। सर म तपाईँलाई अमेरिका पठाउँछु, जापान पठाउँछु कि सर विदेश।
के भनिस् रे?
मैले अहिलेसम्म केही सुन्नु भएन सर, मैले गरेको कुरा।
मलाई कसो कुरा सुन्नु छैन, मेरो इमर्जेन्सी कल आयो, म लागेँ।
Sir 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 नजानु। नेपालीले टोपी झार्न हुँदैन भन्थे, नेपाली नै टोपी झारेर गयो।
खतमै भयो।
भान्जी पुरै ताल लगाएको छन् त, छैन क्या हो भान्जी?
हजुर मामा।
ताल लगाएको छन्, कता भान्सातिर छौ क्या हो?
मामा म भान्सामा छु।
भान्जी म बाहिरतिर बस्छु, पानी तिर्खा लाग्छ, पानी ल्याइदेऊ नि त है।
त्यसै गर्नु न, म पानी ल्याएर आउँछु। मामा पानी। यहाँ हाम्रो शरीरमा यस्तो गर्मी छ मामा, तल तराईतिर झन् कस्तो होला।
भान्जी पानी त भस्मे चिसो मिठो रहेछ, फ्रिजको ल्यायो कि मूलको?
ए मूलको पानी हो मामा, चिसो कति मिठो छ होइन?
र बाखाले भन्थ्यो क्या उहिले, पानी खानु मूलको, छोरी ल्याउनु कुलको।
कुलमा, हाम्रो कुलमा हाम्रो दाइले कति भाउजू बिहे गर्नुभएको छ?
के भन्यौ, के भन्यौ तिमीले मलाई? आफू हात्ती जस्ती मलाई कुलका कुरा गर्थ्यौ, तिमी कस्ता कुलमा पर्ने हो र मलाई कुलका कुरा गर्यौ तिमीले? हाँ?
तिमीले मलाई हात्ती भन्यौ?
तैँले पनि अस्ति बिहा भन्यौ। छोरा छोरा क्या पक्का हात्तीलाई म साझा खाना दिला आउनेस् त खाना। पक्का हात्तीलाई घर गएन मम्मीसँग भनिदिनु।
भाउजू पनि रिसाएर गइन्, साथी पनि रिसाएर गयो, साँझ भात खान दिने हुन् कि नै, खतमै भयो।
ठेकेदार साहब भन्नुहोस् त कसलाई पिट्नुपर्ने हो? तपाईँको लागि ज्यान हाजिर छ ठेकेदार साहब।
यहाँ हाम्रो चाहिँ बालुवा चाहिँ खेरेको बालुवा चाहिँ चोरी हुँदैछ। दुई तिनजना लफङ्गा केटाहरूले चाहिँ बालुवा चोरिरहेछन्। तिनलाई चाहिँ के व्यवस्था गर्नु पर्यो।
भन्नुहोस् त, हिँड्नुहोस्।
परोस्याले लगेको कुखुरा छोड्ला, कुकुरले मासु खानै छोड्ला, तर म चोर्नै छोड्दिन।
त्यो चोरेको बालोले हामीलाई सेर्न खान पुग्छ।
त मुलालाई पुगे पनि नपुगे पनि खाए भएन यार।
यी लफङ्गाहरू हुन्, यिनी लफङ्गाहरूलाई व्यवस्था गर्नु। ए लफङ्गाहरू, तिमीहरूलाई बालुवा चोर्ने लाज लाग्दैन?
के भनिस् रे यार? तेरो मात्रै अधिकार छ यार, यो त हाम्रो पनि अधिकार छ नि यार। बाल्लो हो यार यो, हाम्रो यो बेल्चेले यार।
के भनिदिने कि भ्वाङ हान्ने न।
ओ केटा गएर हान्दै त यार।
के भनिदिने कि चस्माले चाहिँ हुँदैन, चस्मा खराएर भए पनि हान्नु। के भनिदिने कि हानिदिने हो क्या भ्वाङ है।
आइजो।
के भनिदिने कि खतमै।
सुन्नु परेन अझै हेर्छस् केटो डुबेन त मरेन।
बाल्ला चोरेर सेर्न खाने भनेको खतमै भयो यार।
शान्ति छैन देशमा, चिन्ता जाग्यो मनमा, राजनीतिले डुबाइसके हाम्रो देश। नेता जति सबै बाँदरको भेष, जनता जति सबै यहाँ कुकुरको भेष। देश बेची खाने कस्तो उनको सोच, मरे नि हुन्छ अब देशलाई भयो बोझ, विकासको नाममा आफ्नो भुँडी भर्ने, खाडीका ती युवाहरू दिनको दिन मर्ने, नेतासँग जनताको पनि बिग्र्यो मती, देशले लियो हजुर अब कछुवाको गति, भस्मै भो हजमै भो, विकास जति सबै अब हजमै भो, बुद्धि जति सबै यिनको भस्मै भो, खतमै भो, खतमै भो, खतमै भो।